सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय समिति बैठक शुरू भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष ओलीले राष्ट्रिय राजनैतिक परिस्थिति सहितको विषयवस्तु समेटिएको प्रतिवेदन प्रस्तुत गरेर बैठक शुरू गरेका हुन्। प्रतिवेदन प्रस्तुत गर्दै ओलीले पार्टीभित्र गुटबन्दी र अराजकता स्वीकार्य नहुने बताए। उनले लोकतन्त्रको नाममा गुटबन्दी गरेर भाँडभैलो मचाउने कामले पार्टीलाई बलियो नबनाउने टिप्पणी समेत गरे। ओलीले प्रतिवेदनमा माओवादी अध्यक्ष दाहाल नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध कुनै अभियान नचलाएको दावी गरेका छन्। दाहालको सरकार आफ्नालाई चोख्याउने अभियानमा केन्द्रित रहेको उनको प्रतिवेदनमा उल्लेख छ। एमाले माओवादी नेतृत्वको सरकारले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई र सुन तस्करीमा पूर्व सभामुख महरालाई जोगाएको दावी प्रतिवेदनमा छ। वर्तमान सरकार र एमाले कंग्रेसको साझा निष्कर्ष भ्रष्टाचारको विषयलाई राजनीतिकरण गरिनु नहुने पनि ओलीले बताएका छन्। राजनीतिक प्रतिवेदनमा दुई ठूला दल सम्मिलित सरकारसँग वैधता र आधिकारिकता हुँदाहुँदै पनि अझै पनि अस्थिरतामा रमाउन चाहेको तत्त्व सक्रिय रहेको उल्लेख छ। ओलीले देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएको कारण मुलुकका प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको बताएका छन्। प्रतिक्रियावादी शक्तिहरू निर्दयी र अमानवीय रूपमा एमाले विरुद्ध झुटा प्रचारमा लागेको भन्दै उनले सही नीतिको आधारमा एकताबद्ध भई झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न नेताहरूलाई आग्रह गरेका छन्। प्रतिवेदनमाथि 2 दिन छलफल गर्ने एमालेको तयारी छ। अध्यक्ष ओलीको प्रतिवेदनमा आगामी कार्ययोजना, पार्टी संगठन सुदृढीकरण, वर्तमान सरकार गठन, यसअघिका सरकारमा साझेदारी, सरकारका प्राथमिकता, संविधान संशोधनका विषय समेटिएका छन्। त्यस्तै आर्थिक सुधार, सहकारी लगायत विषयलाई पनि प्रतिवेदनमा औल्याइएको छ। केन्द्रीय समिति बैठकमा 357 केन्द्रीय सदस्य, 7 प्रदेशका अध्यक्ष र 4वटा केन्द्रीय आयोगका प्रमुख सहभागी छन्। बैठक 2 दिनमा सक्ने पार्टीको तयारी छ।